बालेन सरकार आएपछि अपराधीहरू किन डराउन थालेका छन्? एक महिलालाई खुकुरीले कुटपिट गर्दै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने व्यक्तिले सायद सोचेका थिएनन् कि त्यही भिडियो उनको गिरफ्तारको कारण बन्नेछ। भिडियो भाइरल भयो, देशभर आक्रोश फैलियो र त्यसपछि प्रहरी सक्रिय बन्यो। के हो पुरा घटना? कसरी पक्राउ परे आरोपी र किन यो घटनाले फेरि कानुन र सुरक्षाको बहस चर्काएको छ? बालेन सरकार आएपछि ठूला आर्थिक अपराधका फाइलहरू एकपछि अर्को खुल्न थालेका छन् भन्ने चर्चा भइरहेका बेला नेपालका दुई चर्चित व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई विशेष अदालतले थुनामा पठाउने आदेश दिएको छ। अर्बौं रुपैयाँको सम्पत्ति शुद्धिकरणका प्रकरणमा अदालतले आखिर किन थुनामा पठाइयो, कस्तो प्रमाण फेला परे र किन यो निर्णयले नेपालको व्यापारिक र राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ? दोस्रो पटक गृहमन्त्री बनेपछि सुदन गुरुङको पुनर्गमनसँगै नेपालको राजनीति फेरि तरङ्गित बनेको छ। यता सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा परेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणा देउवा अझै विदेशमै छन्। तर अहिले सबैभन्दा ठूलो प्रश्न उठेको छ, के देउवा दम्पति साउन अन्त्यसम्म नेपाल फर्किनेछन् वा अनुसन्धान र कानुनी प्रक्रियाका कारण उनीहरूको बसाई अझ लम्बिनेछ? जेनजी आन्दोलनमा गम्भीर घाइते भएका सन्तुन ढकाल फेरि चर्चामा आएका छन्। पहिले गृहमन्त्री सुदन गुरुङसँग भेटे, त्यसपछि प्रधानमन्त्री बालेनसँग भेटे, अब रासपा सभापति रवि लामिछानेसँग सेल्फी। आखिर सन्तुन ढकाल किन लगातार देशको चर्चित राजनीतिक व्यक्तिहरूसँग भेटिरहेका छन्? हेर्नुहोस् आजकै मुख्य समाचारमा। हामी सत्य र तथ्यमा आधारित समाचार तपाईहरू माझ पुर्याउने प्रयास गरिरहेका छौँ। हाम्रो मेहनतलाई साथ दिन भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। साथै ट्रुथ टक्स नेपाललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल क्लिक गर्नुहोस् ताकि कुनै पनि महत्त्वपूर्ण अपडेट छुट्न नपाओस्। धन्यवाद। आउनुहोस् अब आजको मुख्य समाचार सुरु गरौँ। खुकुरी देखाई युवती कुटपिट गरेको भिडियो पोस्ट गर्ने युवक लागु औषधि सहित पक्राउ भन्ने प्रसङ्गबाट। विशेष गरी बालेन नेतृत्वको सरकार गठन भएपछि अपराध, महिला हिंसा र सार्वजनिक सुरक्षा सम्बन्धी घटनामा सुरक्षा निकायहरूको सक्रियता बढेको दावी समर्थकहरूले गरिरहेका छन्। कतिपयले खुकुरी प्रहार जस्ता गम्भीर घटनामा छोटो समयमै आरोपी पक्राउ पर्नुलाई कानुनी कार्यान्वयनको सकारात्मक उदाहरणका रूपमा प्रस्तुत गरिरहेका छन्। यता गृहमन्त्री सुदन गुरुङको पुनर्गमनपछि गृह प्रशासन थप सक्रिय भएको चर्चा पनि भइरहेको छ। सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताहरूले महिला हिंसा, भ्रष्टाचार, सङ्गठित अपराध र अन्य आपराधिक गतिविधिमाथि कडा कारबाही हुनुपर्ने माग गरिरहेका छन्। यद्यपि यस घटनामा पक्राउ प्रक्रिया नियमित प्रहरी अनुसन्धान र कानुनी प्रक्रिया अन्तर्गत भएको, तर पछिल्ला दिनहरूमा सुरक्षा निकायहरूको सक्रियता बढेको विषयलाई लिएर राजनीतिक बहस भने तीव्र बन्दै गएको देखिन्छ। अब नागरिकहरूको अपेक्षा स्पष्ट छ, महिला हिंसा जस्ता घटनामा कुनै राजनीतिक पहुँच, शक्ति वा प्रभावले छुट नपाओस् र कानुन सबैको लागि बराबर लागू होस्। त्यसैगरी अर्बौं रुपैयाँको सम्पत्ति शुद्धिकरण मुद्दामा मुछिएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतले चार प्रमुख आधार उल्लेख गर्दै उनीहरूलाई धरौटी असाधारण तारिकमा छाड्न नमिल्ने निष्कर्ष निकालेको हो। विशेष अदालतका अनुसार पहिलो आधार जटिल वित्तीय कारोबार र रकमको वास्तविक स्रोत लुकाउने प्रयास थियो। अदालतले विभिन्न कम्पनी र व्यक्तिगत खाता मार्फत रकम घुमाएर लगानी गरिएको प्रारम्भिक आधार देखाइएको उल्लेख गरिएको छ। दोस्रो आधार सेयर बजारमा कुर्तीमा प्रभाव पार्ने गतिविधि रहेको अदालतको आदेशमा उल्लेख छ। विभिन्न कम्पनीको युजरनेम, पासवर्ड तथा भित्री सूचनाको प्रयोग गरी अनुचित लाभ लिएको आशंका अदालतले उल्लेख गरेको छ। तेस्रो आधार अन्त्यत ठूलो आर्थिक दाबी हो। अभियोजना पक्षले दीपक भट्ट विरुद्ध 26 अर्ब भन्दा बढी र सुलभ अग्रवाल विरुद्ध 25 अर्ब भन्दा बढी रकमको बिगो दाबी गरेको छ। चौथो आधारका रूपमा अदालतले डिजिटल प्रमाण, ब्याङ्किङ कागजात, एसएमएस विवरण, इन्टरनेट आइपी र विभिन्न नियामक निकायका प्रतिबद्धतालाई आधार मानेको छ। अदालतका अनुसार प्रारम्भिक रूपमा उनीहरूको संलग्नता देखिएको प्राप्त आधारहरू फेला परेका छन्। यता दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङको पुनर्गमनसँगै ठूलो आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा राज्यको निकायहरू थप सक्रिय भएको चर्चा सामाजिक सञ्जालमा भइरहेको छ। यद्यपि यो मुद्दाको अनुसन्धान सम्बन्धित अनुसन्धान निकाय र अदालतको प्रक्रिया अन्तर्गत अघि बढेको छ। समग्रमा विशेष अदालतका चार ठूला आधार देखाउँदै दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। अब सबैको ध्यान एउटा प्रश्नमा छ, के यो मुद्दाले नेपाल इतिहासकै सबैभन्दा ठूलो आर्थिक अपराध प्रकरणको नयाँ तथ्य बाहिर ल्याउनेछ? त्यसैगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनका पत्नी अर्जु राणा देउवा जुलाई महिनाको अन्त्यतिर नेपाल फर्कन सक्ने चर्चा सुरु भएको छ। हाल उनीहरू स्वास्थ्य उपचारका लागि विदेशमा रहेका छन्। पारिवारिक स्रोतका अनुसार स्वास्थ्य अवस्था सुधार उन्मुख रहेकाले जुलाईको अन्त्यसम्म नेपाल फर्किने तयारी भइरहेको बताइएको छ। देउवा दम्पति विदेशमै रहेको बेला उनीहरूसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण अनुसन्धानको विषयले पनि राष्ट्रिय राजनीति तताएको छ। यही बीचमा देउवा दम्पतिले अनुसन्धानमा सहयोग गर्ने तर आफूहरूले पक्राउ नगर्न आग्रह गर्दै सम्बन्धित निकायले पत्र पठाएको समाचार सार्वजनिक भएपछि यो विषय जनचर्चामा आएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार उनीहरूको स्वदेश फिर्ता केवल व्यक्तिगत वा स्वास्थ्यको विषय मात्र नभई राजनीतिक रूपमा पनि महत्त्वपूर्ण बन्न सक्छ।
यता दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङको पुनर्गमनपछि विभिन्न चर्चित अनुसन्धान र संवेदनशील फाइलहरू फेरि बहसमा आउन थालेका छन्। यद्यपि देउपा दम्पतिको स्वदेश फिर्ता र अनुसन्धान प्रक्रिया बीच प्रत्यक्ष सम्बन्ध रहेको कुनै आधिकारिक जानकारी सार्वजनिक भएको छैन। तर सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा भने देउवा दम्पतिको फिर्तालाई चासोको साथ हेरिएको छ, किनकि आगामी दिनमा अनुसन्धान, अदालतको प्रक्रिया र राजनीतिक गतिविधिहरू एकसाथ अगाडि बढ्ने सम्भावना देखिएको छ। समग्रमा देउवा दम्पति साउन अन्त्यसम्म नेपाल फर्किन सक्ने चर्चा छ। उता अनुसन्धान प्रक्रिया पनि आफ्नो गतिमा अघि बढिरहेको छ। यही कारण अहिले सबैको ध्यान एउटा प्रश्नमा केन्द्रित छ, देउवा दम्पति स्वदेश फर्केपछि नेपालको राजनीति कुन दिशातर्फ मोडिनेछ? त्यसैगरी जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते भएका सन्तुल ढकालले राजसभा सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। भेटघाटपछि उनले रवि लामिछानेसँग खिचेको सेल्फी सामाजिक सञ्जालमा पोस्ट गर्दै एकछिन एकछिन लेखेका छन्। सन्तुल ढकाल जेनजी आन्दोलनपछि लगातार चर्चामा रहँदै आएका छन्। आन्दोलनका क्रममा घाइते भएपछि उनका स्वास्थ्य अवस्था र आन्दोलनसँग जोडिएका विषयहरू सार्वजनिक बहसको विषय बनेका थिए। रवि लामिछानेसँगको भेटअघि उनले गृहमन्त्री सुदन गुरुङसँग पनि भेट गरेका थिए। त्यसपछि प्रधानमन्त्री बालेनसँग समेत उनको भेट भएको थियो। अहिले फेरि रवि लामिछानेसँगको भेटले सामाजिक सञ्जालमा नयाँ चर्चा सुरु गरेको छ। पछिल्लो समय सन्तुन ढकाल काठमाडौँमा विभिन्न उच्च राजनीतिक तथा सार्वजनिक व्यक्तिहरूसँग भेटघाट गरिरहेको समाचार सार्वजनिक हुँदै आएको छन्। यही कारण उनको गतिविधिलाई लिएर विभिन्न कोणबाट चर्चा हुन थालेको छ। यता जेनजी आन्दोलन स्वयं नेपालको पछिल्लो राजनीतिक इतिहासको चर्चित घटनामध्ये एक बनेको थियो। उक्त आन्दोलनसँग सम्बन्धित विभिन्न विषयमा अहिले पनि बहस जारी रहेको छ। समग्रमा जेनजी आन्दोलनका घाइते सन्तुन ढकालको रवि लामिछानेसँगको भेटले फेरि नयाँ चर्चा जन्माएको छ। पहिलो सुदन गुरुङ, त्यसपछि बालेन र अब रवि लामिछाने। यसले धेरैलाई एउटा प्रश्न सोध्न बाध्य बनाएको छ, सन्तुन ढकालको यी भेटघाट केवल सामान्य भेटघाट हुन् कि वा यसले कुनै ठूलो सन्देश दिइरहेको छ? त्यसैगरी 2 दर्जन भन्दा बढी कम्युनिस्ट पार्टी र समूहहरू मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक विवाद अहिले खुल्ला रूपमा बाहिर आएको छ। पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई 36 बुँदे असन्तुष्टि पत्र बुझाउँदै नेतृत्वको कार्यशैली विरुद्ध गम्भीर प्रश्न उठाएका छन्। खनालले आफ्नो पत्रमा वर्तमान नेतृत्वले पार्टी एकता, वैचारिक स्पष्टता र सङ्गठनात्मक पुनर्गठन गर्न नसकेको आरोप लगाएका छन्। उनले पार्टी एकता घोषणा भएको 7 महिना बिताइसक्दा पनि सङ्गठनात्मक एकीकरण पूरा हुन नसकेको, निर्वाचनमा पार्टीले अपेक्षा भन्दा खराब नतिजा भोगेको र नेतृत्वले बदलिएको राजनीतिक परिस्थितिको सही विश्लेषण गर्न नसकेको दावी गरेका छन्। झलनाथ खनालको सबैभन्दा ठूलो असन्तुष्टि भने नेतृत्वप्रति नै देखिएको छ। उनले प्रचण्ड र माधव नेपाल दुवैले पार्टीलाई सही दिशामा लैजान नसकेको भन्दै नयाँ पुस्ताले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरेका छन्। अहिलेको नेतृत्वबाट कम्युनिस्ट आन्दोलन पुनर्गठन हुन नसक्ने उनको निष्कर्ष छ। यति मात्र नभई उनले विगतमा एमाले र माओवादी केन्द्रबीच भएको नेकपा एकताको प्रसङ्ग उठाउँदै प्रचण्ड र केपी शर्मा ओलीले गरेको केही निर्णयलाई आत्मघाती गल्तीको संज्ञा दिएका छन्। पार्टी नेतृत्व विरुद्धको खुल्ला चुनौतीका रूपमा पनि हेरिएको छ, किनकि पार्टी एकता भएको छोटो समयमै शीर्ष नेताबाट यस्तो सार्वजनिक आलोचना आउनु कम्युनिस्ट आन्दोलनभित्र गहिरो असन्तुष्टिको संकेत मानिएको छ। समग्रमा 36 बुँदे असन्तुष्टि पत्र मार्फत झलनाथ खनालले नेकपा वर्तमान नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्। उनको माग स्पष्ट छ, पार्टीले बचाउने नेतृत्व परिवर्तन आवश्यक छ। अब सबैको ध्यान एउटा प्रश्नमा केन्द्रित छ, के प्रचण्ड र माधव नेपालले झलनाथ खनालको चुनौतीको जवाब दिनेछन् कि यो विवादले नेकपाभित्र अझ ठूलो विभाजन निम्ताउनेछ? म ट्रुथ टक्स नेपाल। हाम्रो मेहनतलाई कदर गर्दै भिडियो लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बिल क्लिक गर्न नभुल्नुहोस्। धन्यवाद।